भोलि पर्सि भिडियो बनाउन काम दिन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर टक्कसँगले।
आधा देखिन्छ।
हजुर,
अहिले रुख यहाँ आधा देखिन्छ भने भोलिपर्सि माथिबाट खिच्दा टुप्पो देखिने रहेछ।
अन्त लु त यहाँ बोल्नु त कस्तो आम्मामा कति राम्रो। ती बस्नु, ती बस्नु। यहाँको भ्यू त दामी देखिने भयो म होइन। हरियो हेर्नु नि यहाँनिर भाइ चाहिँ अर्को 7-8 फिट छोडेको छ घर त, तर पनि मैले उता चाहिँ बनाइनँ, किनभनेदेखि उतापट्टि धेरै बरेन्डा लिँदा पनि अब कस्तो हुन्छ भने स्क्वायर फिट बढिदिन्छ, स्क्वायर फिट बढिदिएपछि पैसा बढिदिन्छ।
ए साथीहरू, अहिले परेको उहाँबाट यो सबै इँटा यहाँसम्म भिजेछ हेर्नु, माथि त्यो छेउकोबाट
कहाँबाट? अनि यो ढलाइ गर्दा यो भएको हो नि त, यो त अनि यो
बुझ्न त्यति
होइन, यति खुल्ला राखिदियो भने त मुनिको जस्तै भाइब्स आउँछ नि यो पनि कोठाको ड्याप्पसँगले नि।
होइन, यहाँ त ढोका राख्नुपर्छ। शब्द नगर त, त्यो भयो। ए स्टप,
किन स्टप हौ?
अब अर्कोचोटि बनाउनु के।
अँ सिसी क्यामेरा झन् यत्रो यत्रो राख्छ यहाँ। यहाँको भाइब्स हेर्नु, यहाँको भाइब्स हेर्नु कस्तो दामी छ रुमको। यो रुम चाहिँ आइसको रुम है। Hello guys, welcome back to my YouTube channel होइन। धेरै दिन पछाडि भ्लग स्टार्ट गर्दैछु, किन भन्नुहुन्छ भने कामको कारणले गर्दा। अब दमकमा धेरै जति काम हुन्छ। अनि अब म तपाईँहरूलाई धेरै कुरा नगरिकन आज चाहिँ हाम्रो घर कस्तो भइरहेछ त अब म तपाईँहरूलाई भन्छु। यहाँ हेर्न सक्नुहुन्छ होइन, सबै सेटरिङको माथिको तलाको सेटरिङ खोलेर चाहिँ चक्कसँगले यहाँ राखियो होइन। यहाँनिर हेर्न सक्नुहुन्छ चट्टसँगले यता पनि राखिएको छ होइन। अब यहाँ पानी पर्ने मौसम यस्तो छ अहिले अब हाम्रो घरमा चाहिँ होइन। अब घर त तपाईँहरूलाई धेरै दिन पछाडि अपडेट गराउँदैछु होइन, हालत यस्तो छ। अब अर्को तला बाँकी नै छ, गर्दैछौँ हामी अर्को तला। अब आज पानी परेको कारणले गर्दा चाहिँ हाम्रो यो पहिलो फ्लोर, यो दोस्रो फ्लोर र पहिलो फ्लोर चाहिँ सफा गर्दैछौँ। अब यहाँ होइन, यो चाहिँ पुरै सफा गर्दैछौँ, किनभने त्यहाँ चाहिँ अब मिस्त्री दाईहरू सुत्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ है, पुरै यस्तो छ होइन। यहाँनिर टक्कसँगले यहाँ हाम्रो दाईहरू चाहिँ टक्कसँगले यहाँनिर चाहिँ यहाँ एकजना भाइ बसिरहनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। लु हेर्नुहोस् यहाँ यस्तो राम्रो। अब यहाँबाट यस्तो यो कोठाहरू कत्रो कत्रो ठुलो भइरहेछ यहाँ घर। म तपाईँहरूलाई पुरै मजाले देखाइरहेको छु है। यहाँ हेर्नुहोस् है, आम्मामा मजाले देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ सेफ्टी ट्याङ्कीको हालत, यता पानी यस्तो छ, यहाँ धुलो झर्दैछ यी सेफ्टी ट्याङ्की। अब यहाँ हेर्न सक्नुहुन्छ, लु यहाँनिर हेर्न टक्कसँगले
ए हो र, होला। अन्त
यहाँनिर
ए
चाहिँ हाम्रो दाईहरू। दाजु के छ? हेलो, एकदम ठिक छ। कस्तो छ आज हाम्रोमा? राम्रो छ, काम चल्दैछ। अनि आज हामी के गर्छौँ? सरसफाइ गर्दैछौँ। लु हेर्नुहोस् यहाँ कोठा सफा गर्दै हुनुहुन्छ। यो भ्लग चाहिँ यहाँ दाईहरूकै आफ्नै खुसीले है। फेरि यहाँ दाईहरूले चाहिँ लु आज यहाँ अब यहाँ फेरि उहाँहरू सबै हाम्रो भिडियो हेर्नुहुँदो रहेछ है। फेरि सबैजना भ्लग हेर्नुहुँदो रहेछ। आज चाहिँ भ्लग हेर्ने सबैजना। अब हेर्नुहोस् है, उहाँहरू चाहिँ अब आजदेखि आउनुभएको, यो हिजोदेखि आउनुभएको, त्यही भएर पनि लु हेर्नुहोस् यहाँ, यहाँबाट हेर्नुहोस्, यो कोठाबाट सर्रसँगले तपाईँहरूले देख्नु भने यतापट्टि लु हेर्नुहोस्, यो यस्तो दामी छ बरेन्डा, हेर्न सक्नुहुन्छ बरेन्डा टक्कसँगले यहाँबाट यसरी टक्कसँगले यो कोठा चाहिँ यस्तो दामी देखिन्छ भोलिको दिनमा होइन। म कस्तो यता आउने, यहाँ आउनु न, यहाँ कस्तो यसो गरिदिनु न त। ल दाइहरू ल, ल हेर्नुहोस् यहाँबाट कस्तो लाग्यो यहाँ, लु भन्नु त होइन कस्तो?
खतरा छ नि, डर लाग्छ भुइँमा हेर्न त, भुइँमा हेर्न डर लाग्छ क्या यसरी।
आम्मामा मलाई त अहिले त डर लाग्दैन, यहीँ पनि जान्छु म त।
त्यहाँबाट त लाग्छ, माथिबाट त आम्मामा
माथिबाट चाहिँ डर लाग्छ मलाई पनि, यो अर्को तलाबाट चाहिँ डर लाग्छ हौ मलाई।
सानो देखिन्छ। त्यहाँदेखि झन् माथिदेखि त भुइँमा कस्तो देख्छ
त्यहाँदेखि भोलि पर्सि भिडियो बनाउन काम दिन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर टक्कसँगले।
देखिन्छ।
हजुर,
अहिले रुख यहाँ आधा देखिन्छ भने भोलिपर्सि माथिबाट खिच्दा टुप्पो देखिने रहेछ।
अन्त लु त यहाँ बोल्नु त कस्तो आम्मामा कति राम्रो। ती बस्नु, ती बस्नु। यहाँको भ्यू त दामी देखिने भयो म होइन। हरियो हेर्नु नि यहाँनिर भाइ चाहिँ अर्को।
ए साथीहरू, हाम्रो गाउँघर कस्तो दामी छ ल हेर्नु त, हेर्नु क्या दामी छ।
ल ल
हामी कस्ता
आम्मा, हामीले उतापट्टि पनि एउटा बरेन्डा चाहिँ निकाल्नु पर्थ्यो है।
ठिकै छ।
यतापट्टि एउटा बरेन्डा निकालेको दामी हुन्थ्यो होला हौ।
बस्नलाई तर हुँदै ठिकै हो, उताबाट त्यो धेरै जसो सर्पहरू आउने हुन्छ उताबाट, तर गेट लगाएको हुन्छ।
अच्छा सर्प नचाहेको कारण
अनि अब हाम्रो अर्को प्लानिङ चाहिँ के छ भन्नु न साथीहरू, यो भाग छ नि जति पनि तपाईँहरूले देखिरहनु भएको छ, यो त्यो आलीबाट, त्यो आलीमा टक्कसँगले यहाँनिर चाहिँ हाम्रो गार्डन बनाउने प्लानिङ छ। यति यता पनि गार्डन, पछाडि पनि गार्डन, अनि त्यो भागबाट, त्यो यताको भागबाट चाहिँ स्वाट्टै त्यो स्वाट्टै निकाल्ने, निकालेपछि त्यहाँनिर चाहिँ स्वाट्टै उताबाट गाडी ल्याएर स्वाट्टै यहाँ पछाडि पार्किङ गर्ने होइन मुवा?
गाडी पार्किङ गर्ने नै अहिले सोचिहाल्यो।
अनि त्यसरी पार्किङ गर्ने टक्कसँगले होइन। लु हेर्नु न अब कत्रो ठाउँ छ, लु हेर्नु त हाम्रो यस्तो रमाइलो लाग्छ नि यस्तो हुँदाखेरि। अब तपाईँ मुवा अब कहाँ हुनुहुन्छ भन्नु भने उ त्यता यहाँ बारी गर्दै गरेको हुन्छ होइन कि कसो मुवा? आम्मामा।
त्यो चाहियो नि त, सब्जी खाने बारी पनि भित्रभित्रै अलिअलि बनायो भनेदेखि भोलि पर्सि बारम्बार
अन्त अनि अब यो वाल यहाँबाट हेर्नु साथीहरू, अब यो वाल भनेको यो वाल यहाँसम्म आयो होइन, यहाँबाट सट्टै यो छ नि यो पोइन्टबाट सिधै यो यस्तो जान्छ, यो टोइलेटतिर जान्छ, यस्तो जान्छ के, यस्तो जान्छ, यो टोइलेटतिर जान्छ। किनभने जग्गै त्यस्तो छ नि त, जग्गा त्यता गएको छ नि त, किनभने उताबाट आएको, उताबाट आएर टक्कसँगले जग्गा यस्तो जान्छ। यस्तो गएपछि यो जग्गाको ऊ त्यो उहाँभित्र एउटा उयो छ, रड छ होइन मुवा, त्यहाँभित्र भनेपछि यो रुखको पछाडिपट्टि पुग्छ, अनि त्यहाँबाट फेरि यस्तो छिर्छ, अनि फेरि त्यहाँबाट उता गएर अनि वाल लगाइदिने भन्ने मेरो सोचाइ। अब हेरौँ अब कति, तर ठुलो देखिँदै रहेछ है म यहाँ
त्यहाँसम्म मात्रै के अरे वाल लगाउने, त्यही त यहाँबाट त्यहाँसम्म मात्रै लगाउने, त्यहाँ परदेखि यस्तो ल्याउने
होइन, उहाँसम्मै लाउने। कहाँ त्यहाँसम्म? त्यही त भनेको त, त्यहाँबाट यति छेकिएपछि चाहिँ ठुलो एरिया भयो नि त। यो ठुलो एरिया भइसके पछाडि के हुन्छ भने उताको एरिया पनि छ। अब तपाईँलाई म अर्को ठाउँ देखाउँछु ल, यो भाग भइहाल्यो। अब तपाईँको उताको एरिया हेर्नु है, म देखाउँछु। यहाँबाट छिरिसके पछाडि टक्कसँगले यहाँ हेर्नुहोस् है, लु हेर्नुहोस् यहाँको भाग हेर्नुहोस्, लु लु, ओ कस्तो राम्रो, मेरो त दुईतिरै छ। यताबाट अघि मैले कुरा गरेको थिएँ, यताबाट अहिलेको बरेन्डाको कुरा गरेको, ऊ त्यो बरेन्डाको कुरा गरेको हो, त्यो यो बरेन्डामा बसेको थिएँ अघि म। अहिले त्यहाँबाट यहाँबाट यस्तो आएँ, आएर चाहिँ यहाँबाट घरको पछाडिपट्टि छु म अहिले। यता सेफ्टी ट्याङ्की यता छ हाम्रो घर। यो हामी अहिले कुन साइडतिर छौँ भने वेस्टतिर छौँ, वेस्ट होइन म पश्चिमतिर छौँ।
पश्चिमलाई
अघि म नर्थतिर थिएँ, पूर्वतिर थिएँ, पूर्वतिरको देखाइदिएँ मैले।
पूर्व उत्तर थियौँ कि अहिले
अब अहिले वेस्टतिर छु। अब पूर्वतिर चाहिँ मैले बरेन्डा बनाइनँ। पूर्वतिर नबनाउनुको कारण चाहिँ के भने उताको स्पेस हाम्रो अलिक सानो छ नि त, छन त ठुलो छ, नहुँदा पनि त्यहाँनिर उता र यता गर्दाखेरि 7-8 फिट छोडेको छ घर त, तर पनि मैले उता चाहिँ बनाइनँ। किनभनेदेखि उतापट्टि धेरै बरेन्डा लिँदा पनि अब कस्तो हुन्छ भने स्क्वायर फिट बढिदिन्छ, स्क्वायर फिट बढिदिएपछि पैसा बढिदिन्छ।
पानी परेको उहाँबाट यो सबै इँटा यहाँसम्म भिजेछ हेर्न, माथि त्यो छेउकोबाट।
कहाँबाट? अनि यो ढलाइ गर्दा यो भएको हो नि त, यो त अनि यो त यति त भइहाल्छ, यो त चिसो त्यही भएर त म यो
त्यही त अहिले पानी आउँदैछ नि त, माथि खुल्ला छ नि त, त्यही पानी झर्दाखेरि नि यहाँसम्म चिसो भेट्दो रहेछ।
अनि भेट्दैन त, यहाँ दुलो छ के छ यो त, अनि अब वाल त चिसो भइरहन्छ नि त, वाल त चिसो हुँदैन त। लु हेर्नुहोस् यहाँ इँटाहरू हेर्नुहोस् होइन, यहाँनिर अब यो चाहिँ मेरो गेमिङ रुम टक्कसँगले यहाँ हेर्नुहोस् है, म देखाइदिन्छु। यताबाट हेर्नुहोस्, यहाँबाट यहाँ चाहिँ मेरो गेमिङ रुमको टेबल हुन्छ टक्कसँगले। टेबल भइसके पछाडि के हुन्छ भने चाहिँ यहाँबाट सर्रसँगले म सोच्दैछु त्यहाँनिर एउटा झ्याल राखौँ, यतापट्टि एउटा झ्याल राख्नु पर्थ्यो कि जस्तो लाग्दैछ, मैले गल्ती गरेँ कि जस्तो लाग्दैछ, किनभने झ्याल राखेको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई, गल्ती गरेँ कि बा भनाइ चाहिँ मेरो सोचाइ चाहिँ है ल। तर अब हेरौँ यहाँनिर यतापट्टि फेरि मेरो टोइलेट छ, यी यो भाग फेरि टोइलेट, यो टोइलेट फेरि यति ठुलो छ नि, यति ठुलो छ, यहाँ टोइलेटभित्र पनि स्विमिङ पुल जस्तो बनाउन पाइन्छ क्या मजाले टक्कसँग। टोइलेट चाहिँ लग्जरी नै बनाएको छौँ हामीले, टोइलेटलाई कुनै कमजोरी गरेको छैन। टोइलेट यति ठुलो छ यी, यहाँ टोइलेट चाहिँ एउटा त्यो बट्टा उयो के भन्छ त्यो नुहाउनको लागि त्यो यस्तो बनाएर राख भने नै हुन्छ है। आम्मामामामा दाइहरूले त एकैतालमा सफा गरिसक्नु है सबै, कडा यार यो दाइहरू त। ल अब म माथिको तला तपाईँलाई म देखाउँ, किन देखाउँ माथिको तला, किनभने अझै माथिको तला बन्न बाँकी छ। अब दाइहरूले भोलिदेखि मात्रै बनाउनुहुन्छ, आज त यो भयो, यो पानी पऱ्यो, नभए त यहाँदेखि अझै कोठा निकाल्न बाँकी नै छ नि त। अब तपाईँहरूलाई कसो भन्छु भने म देखाउँछु ल तपाईँहरूलाई। अब जस्तो यो एउटा कोठा भयो हेर्नु है, यो पनि कोठा भयो, त्यो पनि कोठा भयो, त्यो पूजा कोठा भयो, यो पनि त्यस्तै कोठा सेम टु सेम। यहाँबाट बरेन्डा निस्किने, पछाडिको भ्यू हेर्ने, यहाँदेखि उता बरेन्डा हुन्छ होइन, यो बरेन्डाको भाग भइहाल्यो, बरेन्डा उता हुन्छ, पछाडिको भ्यू खिच्ने, किनभने यहाँबाट पनि कहिलेकाहीँ हेर्नुहुन्छ, कहिलेकाहीँ यो बाटो हात्ती आयो भने मुनिबाट डर लाग्यो भने माथिबाट हेर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँनिर हेर्नुहोस्, यहाँ पनि एउटा बरेन्डा छ, यी बरेन्डा छ। मुवा यसलाई पनि त्यही मुनिको जस्तो खुल्ला बनाइदिउँ कि त, ऊ त्यो हाम्रो जस्तै
खुल्ला हुन्छ त्यो।
होइन, यहाँ उयो लाग्छ नि त तपाईँको त आधी।
होइन, त्यो ढोकै हुन्छ, आउँदैन।
किन खुल्ला राख्थ्यौ न अनि के हुन्छ?
कोठा यो पूजा कोठा हो कि, यसलाई स्ल्याब चाहिँदैन क्या भाइ, ढोका बस्छ एउटा, बुझ्न त्यति कुरा।
होइन, यति खुल्ला राखिदियो भने त मुनिको जस्तै भाइब्स आउँछ नि यो पनि कोठाको ड्याप्पसँगले नि।
होइन, यहाँ त ढोका राख्नुपर्छ
ढोका यहाँ बस्छ नि तपाईँको, त्यसो त तपाईँको यहाँ बस्छ 3 फिटको ढोका। अनि ढोका बसेपछि यता सबै बरन्डा हुन्छ, एउटा झ्याल हुन्छ, अनि तपाईँको यहाँ उयो हुन्छ।
अनि भइगयो त।
नभए यो स्लाइडिङवाला राखिदिने हो भने पुरै तपाईँको यहाँनिर ठक्कसँग भगवान् पनि स्लाइडिङवालामा क्या।
नराख्ने
अनि त्यस पछाडि यहाँ हेर्नुहोस् है, यहाँ एउटा पिल्लर निकाल्न बाँकी छ, किनभने यो पिल्लरको काम छ, किनभने यहाँबाट सर मिलाउनु पर्ने भयो, एउटा बिम कुदाउनु पर्ने छ। त्यही भएर चाहिँ यो बिम चाहिँ कुदाउनको लागि यो पिल्लरलाई नलाएको अहिले, त्यो बिस्तारै लाउने हो, हामी एक दुई दिनमा लाउँछौँ। के गर्नुभएको तपाईँले यो
ढुङ्गा खै यो माटो र ऊ छ क्या यो।
के हो त्यो? ए त्यो अलिअलि हुन्छ क्या त्यस्तो। ल हेर्नुहोस् है। अनि त्यसरी यो भित्र यहाँबाट सट्ट प्यासेज जान्छ, यहाँबाट सट्ट प्यासेज जान्छ, प्यासेज गएपछि यहाँ दिदीको कोठा पुगिन्छ। यो चाहिँ हाम्रो वरिष्ठ हाम्रो दिदीको कोठा। अब दिदी चाहिँ अहिले बाहिर हङकङमा हुनुहुन्छ। अब वरिष्ठ हाम्रो दिदीको कोठा, यो दिदीको कोठामा चाहिँ फेरि फेरि स्लाइडिङै हुन्छ क्या, त्यही स्लाइडिङै हुन्छ। हाम्रोमा धेरै जसो स्लाइडिङै हुन्छ र धेरै जसो खुल्ला हुन्छ कोठा। अब यहाँनिर पनि लाग्दैन दिवार, तपाईँको यो अगाडि पनि लाग्दैन। जुन हाम्रो भाइब्स देख्नु भएको छ नि त्यो चाहिँ अगाडिबाट भाइब्स आउँछ क्या, उताबाट चाहिँ आउँछ। अब त्यहाँ त्यता चाहिँ पछाडिबाट आउँथ्यो भने, उता हाम्रो कोठा पछाडिबाट आउँथ्यो भने, अब यो भइसकेपछि आइसको आमामा आइसकोमा पनि छैन है दिवार अगाडि। ए भनेपछि त दिवार त 3-4 ठाउँ पो रहेन रहेछ त मुवा। तर यस्तो कुरा है फेरि साथीहरू, दिवार छैन अब केले छेक्ने भन्नु होला। त्यसको लागि पर्याप्तसँगले दर्बिलो मोटो सिसा आउँछ, अर्को कुरो स्लाइडिङवाला ग्रिल पनि आउँछ, ग्रिल पनि लाग्छ। अर्को कुरा सिसी क्यामेरा, सबैतिर सिसी क्यामेरा लगाएको छ। सिसी क्यामेराको तार अहिलेदेखि कुदाएको छ। सिसी क्यामेरा हाम्रो एकजना दाइलाई जिम्मा दिएको छु, उहाँले आएर सिसी क्यामेरा सबैतिर फिट गर्नुभएको छ। कम्ती यहाँ पनि 4-5वटा 6-7वटा कतिवटा अब आवश्यकता अनुसार सिसी क्यामेरा बस्छ। कहाँ कहाँ बस्छ भन्नुहुन्छ भने नि एउटा यहाँ
अहिले स्थगित, अहिले स्थगित राख्नु छोरा। अहिले यहाँ बस्छ भन्ने शब्द नगर त, त्यो भयो। ए स्टप भयो।
किन स्टप हौ?
अब अर्कोचोटि बनाउनु के अहिले
सिसी क्यामेरा झन् यत्रो यत्रो राख्छ यहाँ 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 मुवाको टाउको चमा टक्क लगाइदिने, अनि मुवा घुम्नुहुन्छ सिसी क्यामेरा, अनि घर वरिपरि होइन मुवा।
अहिले छोडिदियो अहिले। मलाई त म मेरो टाउका राखिँदैन नि त, जता जान्छु त्यता घुमिरहन्छ।
यो हलाउनु हलाउनु मुवा कतिको दरिलो छ।
कहाँ अनि यो हल्लिन्छ र हल्लाउनलाई
ऊ हल्लियो त, तपाईँ हलाउनु त
म हल्ले
होइन, हल्लिँदैछ कि तपाईँले हलाउनु त हो।
नचाहिने कुरा गर्छ।
हाम्रो मुवा त पावरफुल हुनुहुन्छ कि क्या हो? हल्लिँदैन हौ साथीहरू, यो त मैले नाटक गरिदिएको त्यत्तिकै। कहाँ पिलर हल्लिन्छ, पिलर हल्लियो भने त सकियो नि। यत्रो घर थाम्ने पिलर, यता 14को पिलर छ फेरि। अनि
तर कुन आधारले पनि जान्दछ क्या यो पिलर हल्लिन्छ भन्दा।
तर एउटा कुरा नि मुवा, यो सबै अब माथिको एक लट ढलाइ अर्को ढलाइ, यो ढलाइ भइसके पछाडि त शीतलै हुँदो रहेछ जस्तो लाग्यो है। एसी मात्र, एसी यहाँ माथि पनि एसी राख्नु पर्यो, तल पनि एसी राख्नु पर्यो, 2-2 टनको 4 टनको एसी राख्नुपर्ने भइसक्यो यहाँ चिसो बनाउन होइन। एउटा त खासमा यता चाहिँ राखिदिनु पर्थ्यो होला यो माथि टक्क यहाँबाट चिसो हानेको एकैचोटि तल क्या होइन। ल ल हेर्नुहोस्। अनि यताको त मैले भन्नै बिर्सेछु। अनि यताको त म यता तपाईँलाई यता त देखाएँ होला मैले, यता तपाईँहरूलाई देखाइनँ, यता देखाइनँ। यी यता बरेन्डा चाहिँ यहाँनिर भनेको चट्टसँगले यहाँ पछि उयो बस्छ, यहाँ बेड बस्छ, एउटा बेड भनेको त्यो बस्ने बेड नि टक्क बस्छ। अनि यहाँनिर चाहिँ लग्जरी उयो बन्छ, टक्कसँगले डिजाइन बन्छ। डिजाइन बनिसके पछाडि हामी यहाँ बसेर टक्कसँगले कफी खाँदै बस्न पनि पाइयो। यतापट्टि सिन होइन, यो घर भत्किएपछि यो सबै खुल्ला हुन्छ। अनि यहाँनिर यत्तिको बसेपछि टक्कसँगले यस्तो हुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, पानी पऱ्यो, पानी पऱ्यो। यो अगाडिको सिन है, यो अगाडिको पानी परेको सिन चाहिँ अगाडि। ल हेर्नुहोस् अगाडिको पानी परेको सिन कस्तो दामी यार। ल कस्तो दामी सिन होइन, ओहो कस्तो राम्रो।
हेर्नुहोस् त, बब्बाल बाबाल बबाल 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 बबाल। यहाँनिर यहाँ दाईहरू हुनुहुन्छ। यहाँनिर चाहिँ यस्तो यताउति दाईहरू सरसफाइ कार्यक्रम आज चलिरहेको छ। यतापट्टि यहाँ यस्तो छ है साथीहरू, टक्कसँगले। ल यहाँको भाइब्स हेर्नु, यहाँको भाइब्स हेर्नु कस्तो दामी छ रुमको। यो रुम चाहिँ आइसको रुम है। यो रुम चाहिँ आइसको लागि भनेर छुट्याइदिएको रुम हो। पानी यस्तो दामी पर्दैछ, ल हेर्नुहोस् यहाँ।
पानी आयो भने प्लास्टर गर्नुको लागि भनेर आएन भने मात्रै माथिबाट है।
ल पानी परेर हेर्नु यहाँ कस्तो दामी भएको छ घरभित्र, ठुलो नयाँ घरभित्र पानी परेर हेर्नु कस्तो दामी। मुवा, ए मुवा, तपाईँ चाहिँ यहाँ के गरेर बस्नुभएको?
पानी परेको माथिबाट झरेको कस्तो मजा लागेको छैन खै। हेरेर
पानी परिरहेछ हौ, धुला आयो।
पानी उताउता आइहाल्छ।
आम्मामामामा, कस्तो राम्रो भएको है रमिता, मजा आयो। तपाईँ त अलि भूत जस्तो देखिएर बस्नु भएको छ त। हो, पछाडिबाट हेर्छ त चुडेल ढक्कसँगले ढक्कसँगले पुरा हो गरेर। ल हेर्नुहोस् है यहाँ, यहाँ कस्तो राम्रो हेर्नु न, यहाँ यतापट्टिको पाटो कस्तो दामी छ क्या। यो घरबाट चाहिँ जता हेऱ्यो त्यतै सिनै सिन राम्रो आउँछ के, यस्तो बबाल आउँछ नि। तपाईँहरू जताबाट हेर्नुहुन्छ त्यस्तै राम्रो छ। ल हेर्नु त।